दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, यो राजनीति यहाँसम्म आइपुग्नु परेको अथवा ल्याइ पुर्याइएको अवस्था कारण र यसले प्रक्षेपित गर्ने भविष्यमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ पदीय अथवा आबद्धताका दृष्टिकोणले त नेकपा एमालेका नेता, तर उहाँले आवश्यक पर्दा अथवा ठाउँ पर्दा अथवा औचित्य पुष्ट्याइ हुँदा स्वयं आफैभित्र पनि माओ सेतुङले भने जस्तो सांस्कृतिक क्रान्ति पनि समेत गर्न पछि पर्नुहुन्न, भले त्यो करणीमा हुन्छ कि हुँदैन तर कथनीमा चाहिँ गर्नुहुन्छ। प्रदीप नेपालज्यू स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
लामो समय भयो त टेलिभिजनमा नदेखिया, एक वर्ष घरकी
अनि यो के हुन्छ भने अब तपाईँहरूले पत्याउँदा छिटो छिटो आउने हो, नपत्याउँदा ढिलो हुने हो।
नआएको कि नबोल्याइएका
मलाई कसैले बोलाएन, बोलाउनु बित्तिकै त म आइहाल्छु नि।
भनेको तपाईँ असान्दर्भिक भएको कि अथवा तपाईँलाई असान्दर्भिक देख्ने पात्रहरू चाहिँ अहिले टेलिभिजनहरूमा अथवा सञ्चारमा छन्?
त्यो होइन, यस्तो मैले अरूलाई दोष दिन मिल्दैन होइन। अहिले सिँगै देशको लागि म असान्दर्भिक भएको छु, त्यो कुरो अब यो संसारमा पनि भएको होला।
कसरी यो बडा तपाईँले मेटाफोर जस्तो कुरा गर्नुभयो, तर यो अभिधा मात्रै शब्द होइन, यो त लक्षणा र व्यञ्जना अर्थ पनि छ।
होइन त्यही त, जस्तो म एउटा मेरो मात्रै होइन, म जस्ता सयौँ कार्यकर्ताहरू छन् जो समानुपातिकमा परेनन्। समानुपातिकमा को परे भने नेताहरूका आफन्तहरू, अनि 52, 54, 60तिर पार्टी प्रवेश गरेका मान्छेहरू परे जो मालेकालका थिए। अब अहिलेसम्म उनीहरूको गुनासो मैले सुनेअनुसार करिब करिब 35 जनाले त हामी परेनछौँ कमरेड, हामी त कामै रहन्छ भनेर भने कि मलाई। त्यसैले हाम्रो पार्टी अरूको पार्टी सबै पार्टी चाहिँ अब हाम्रो त्यो सपनाभन्दा बाहिर गइसक्यो। त्यसैले म चाहिँ साह्रै लोभ पनि गर्दिनँ।
त्यो भनेको चाहिँ पार्टीमा भएका पदाधिकारीका कारणले कि अथवा पार्टी प्रणालीगत रूपमै त्यता गएको कि?
होइन त्यो अब के हुन्छ भन्नुहुन्छ भने अब हाम्रो देशमा त प्रणाली भन्ने नै छैन, न पार्टीमा छ न देशमा छ न राजनीतिमा छ, केही पनि प्रणाली छैन। अब अहिले हाम्रो चाहिँ निर्णय गर्नुपर्ने भनेको तल्ला कमिटीहरूबाट सुझाव लिएर निर्णय गर्नुपर्ने हो। अहिले स्थायी कमिटीले निर्णय गर्छ अनि केन्द्रीय कमिटीलाई आदेश दिन्छ, त्यसपछि सकिन्छ।
स्थायी कमिटी पनि त्यो कर्मकाण्ड होला, एकजनाले अथवा दुईजनाले अथवा तिनजनाले गर्ने होला।
अनि त्यो म त्यहाँ नबस्नु भने थाहा पाउँदिनँ। स्थायी
हामीले त महसुस गर्छौँ भने तपाईँले किन थाहा नपाउनु?
होइन होइन, मैले निर्माण गरेको पार्टी अब छैन।
तपाईँहरूले निर्माण गरेका पार्टी हो। कहिलेदेखि त्यो लिक
यो बेलिक भएको चाहिँ 53 सालदेखि हो। धेरै जुध्यो, धेरै धेरै जुध्यो, 53 भने धेरै हो नि त, 21 वर्ष भइसक्यो।
53को के त्यस्तो पानी ढलो थियो?
पानी ढलो चाहिँ यो जुन शेरबहादुर देउवाको सरकार ढाल्न जे नचाहिँदो काम गरियो नि त्यही हो। त्यहीँदेखि एक खालको विकार सुरु हो। जोसँग मिलेर पनि सरकारमा जानुपर्छ भनेर त्यसलाई सरकार बनाउन गरी बहुमत ल्याउने भन्ने जुन हाम्रो मदन भण्डारीको सोच थियो, त्यो सोचलाई चाहिँ जे गरी भने सरकार बनाउने नै हो, आफ्नो मन्त्रालय राम्ररी चलाउने हो भन्ने गोलमाल गरेर हामी अप्ठ्यारो पर्दै गएका हौँ।
नैतिक रूपमा तपाईँ ओभानोमा पर्न त्यस पछाडि गठन हुने सरकारमा नगए भए हुन्थ्यो नि त।
होइन यस्तो हुन्छ, एउटा सरकारमा त म गएकै हुँ राजी खुसीले आफै। त्यतिखेर मलाई ऊर्जा दिने ऊर्जा थियो त्यतिखेर, जलस्रोत थियो, त्यसमा मेरो रुचि पनि थियो, त्यहाँ म गएकै हुँ। तर पछिल्लो जुन शिक्षा हो त्यसमा मेरो मन पनि थिएन, मैले प्रतिवाद पनि गरेको थिएँ।
आफूले मन नभई कसरी जाइन्छ त?
अब त्यो त सोध्नु न, चारजनाको नामै लिइदिन्छु तपाईँलाई।
म एपी1मा छु अनि एपी1मा मेरो चाहना छैन भन्दैमा म यहाँ रहन्छु र मेरो इच्छा, मेरो चाहना, कार्यालयको रुचि सबै होला नि त।
त्यो पार्टी र त्यस्तो हुँदैन, होइन पार्टीको त्यस्तो हुँदैन।
लु चारजनाको नाम लिनु नि त।
माधवजी हो एकजना, तपाईँ जानैपर्छ, नगई हुँदैन भन्ने। सानाजी बिचरा बित्नु हो, उहाँलाई साथी राख्नु मिल्दैन। झलनाथजी हो अनि केशव बडालजी हो। त्यसपछि क्रमशः त्यो बहुमत भयो। अब म फेरि त्यो लगाम तोडेर हिँड्ने कहिले र भइनँ कि अहिले पनि अब मेरो केही सरकार छैन, मान्छेले एमाले नेता भन्छन्, तर मलाई चाहिँ त्यो एमाले नेता भनेर मलाई व्यङ्ग्य गरे जस्तो लाग्छ कहिलेकाहीँ, र पनि म छोडेर हिँड्न सक्दिनँ।
हाम्रो नेम प्लेटमा तपाईँको नाम के? एमाले प्रदीप नेपाल नेता नेकपा एमाले लेख्ने कि आलोचक लेख्ने कि टिप्पणीकार लेख्ने कि विश्लेषक लेख्ने कि राजनीतिक अभियन्ता लेख्ने कि के त?
होइन त, होइन त्यो चाहिएन, होइन साहित्यकार भनेर लेखिदिनु भने मलाई बहुत राम्रो हुन्छ।
साहित्यको बारेमा कुरा गर्ने त अहिले
हुन्छ, त्यो त मेरो रुचिको विषय हो।
कुनै अर्को सन्दर्भमा त्यतापट्टि पनि जाउँला। अलिअलि बाछिटा र छर्का छहराहरू त त्यता पनि पुग्लान्। भनेको अध्ययन, मनन, चिन्तन अरू सार्वजनिक जीवन जस्तै राजनीतिको पनि पूर्व शर्त हो भन्न खोज्नुभयो
होइन, त्यो अरू राजनीतिक जीवन जस्तो होइन। तपाईँ राजनीतिमा लाग्नुहुन्छ र नेता भन्नुहुन्छ भने नि पहिलो तपाईँको काम अध्ययन हो। अध्ययन, अनुसन्धान र त्यसको व्यवहारिक प्रयोग हो। जस्तो म सबैले भन्छन् कि बीपी कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी भन्छन् नि। बीपी कोइरालालाई मैले उहाँहरूकै अगाडि बनाएको छु। असफल महान चिन्तक, असफल राजनेता, सफल साहित्यकार। उहाँको राजनीति केही पनि सफल भएन, उहाँ कुनै त्यस्तो महामानव होइन। म त्यही होइन, म मेरो राजनीति आँखै होइन,
राजनीतिक आँखाबाट चाहिँ होइन, भन्न खोजेको राजनीतिक आँखा अथवा राजनैतिक कार्यरूपका दृष्टिकोणले चाहिँ जसरी आलोकित गरिँदैछ त्यो होइन। बीपी कोइराला
त्यो होइन, उहाँ त्यो हुँदै होइन। उहाँ चाहिँ सुरुमा नेपालमा समाजवाद ल्याउने मान्छे भएको हुनाले
समाजवाद ल्याउने कि समाजवाद ल्याउनुपर्छ भन्ने ए शब्द
शब्द 1937मा उहाँले समाजवादको कुरा गर्नुभएको छ। त्यस्तो बेलामा चाहिँ म उहाँको महानता मान्छु। अब राजनीति त के गर्नु पर्यो, उहाँले के गर्दै गर्नु भएन। उहाँलाई 2007 सालदेखि नै इन्डियाले ठेलेको ठेलै ठेलेको ठेलै रहेछ। उहाँको कारण हामी थाहा पाएको होइन, अरूहरूले भनेर थाहा पायौँ हामीले।
मलाई पछाडि धकेल्न ठेल्या कि अगाडि बढ्न ठेल्या?
होइन, पछाडि नै जस्तो लाग्छ मलाई सुन्दाखेरि, पढ्दाखेरि।
क्रस गर्न सकिँदैन पनि त कहिलेकाहीँ,
त्यही हो, के अरे अब उतातिर अब जवाहरलाल नेहरूहरूलाई लाग्यो होला यसलाई क्रस गर्न सकिँदैन, त्यसैले यसलाई यताउता यता गरेर डाङडुङ डाङडुङ गरेर यसलाई अगाडि बढ्नु नदिए भन्यो होला। त्यस्तो पनि हुन्छ राजनीतिमा। यसलाई हामी जित्न सक्दैनौँ भन्ने भयो भने त्यसलाई बिस्तारै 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 ठेल्दै जान्छ।
अथवा अदबमा राख्न सक्दैनौँ। जित्नु नजित्नु त अब भौगोलिक रूपमै यिनीहरू धेरै ठुला भूमिकाका दृष्टिकोणले पनि फरक फरक देश भयो। एउटा कहाँको आणविक शक्ति सम्पन्न, दोस्रो ठुलो जनसङ्ख्या, पाँचौँ ठुलो अर्थतन्त्र, सामरिक रूपमा पनि त्यस्तै त्यस्तै इतिहासका दृष्टिकोणले हामी अगाडि होलाौँ, गौरवका दृष्टिकोणले होलाौँ, तर प्रतिस्पर्धै भन्ने त हुँदैन होला।
हुँदैन हुँदैन। भारतसँग हामी केहीमा पनि अहिले प्रतिस्पर्धा गर्नै सक्दैनौँ। हाम्रो एउटा दुष्ट छिमेकी छ भनेर सम्झौता गर्नुभएको केही छैन अर्को।
त्यो सम्झौता बीपीले नगरे।
त्यो उनले नगरेको देख्छु है म। जस्तो उनले एक ठाउँ लेखेका छन् 7 सालमा के अरे राणा राजा र भारतीय राजदूतले सही गरे, हाम्रो कुनै उपस्थिति भएन। ठुलदाजु भन्दा रहेछ नतिका ठुलदाजुले रोक्दै, अब मुक्तियुद्ध रोक्दै यिनीहरूसँग जुझ्न सकिँदैन भन्नु र हामीले घोषणा गऱ्यौँ। त्यो त बिपीकै छ। भनिसकेपछि अगाडि बढाउन होइन, यसलाई आफ्नो बनाउन सकिँदैन भन्ने पनि थियो होला।
अहिले चिन्तनकै कुरा गरौँ त। अहिले हुन त चुनाव आसन्न छ, मनोनयन दर्ता भइसकेका छ, चुनावी प्रतिस्पर्धा अगाडि बढेको छ, आजको समसामयिकता त आइ नै हाल्छ, तर उपरी संरचना र जग त, किनभने अहिले तपाईँ झन्डै झन्डै राजनीतिक जीवनको र आफ्नै जीवनको पनि उत्तरार्धमा हुनुहुन्छ र तपाईँ पहिलेदेखि नै अररो बोल्ने मान्छे, अररो यस अर्थमा कि कुरा चाहिँ खसरा मिठा भने जस्तो, अहिले त झनै भन्नलाई झन् सहजता छ तपाईँको अवस्थितिले पनि। एमाले नेताभन्दा व्यङ्ग्य गरे जस्तो लाग्नु भन्नु नि सबभन्दा ठुलो व्यङ्ग्य हो। त्यसमै कङ्ग्रेसभित्र त्यस्तो अध्ययन गरेको र अध्ययनलाई व्यावहारिक रूपमा कार्यरूप गर्न खोजेको न्यूनतम
छैनन्। अध्ययन गरेको प्रदीप गिरीले हो, काङ्ग्रेससँग सबभन्दा धेरै पढ्ने प्रदीप गिरी नै हुन्। कतिपय सन्दर्भमा त उनले हाम्रा नेताहरूभन्दा बढी पढेका छन्। तर उनी चाहिँ अब केही अलिकति सिरियस कुरा गर्नु पऱ्यो भने म त जोगी हो प्रदीपजी, म जोगी हो भन्ने कि त्यसलाई कता कता लगिदिने। पढाए मान्छे हो तर केही पनि त्यसको व्यवहारिक प्रयोग नगरेको
अरू दोस्रो मान्छे छैन।
छैन, मैले देखेकै छैन।
भट्टराई गणेशमानहरू चाहिँ
होइन, भट्टराईजी बेग्लै खालको मान्छे हो होइन, नखो जेलमा हामी केही समय सँगै बस्यौँ। गणेशमानजी भने चाहिँ एउटा अथक क्रान्ति योद्धा हो, कहिल्यै नथाक्ने कि। तर उहाँ चाहिँ त्यो विचारको हिसाबले, चिन्तनको हिसाबले नेता हुन सक्नु भएन।
सबै मान्छे एउटै तन्तुबाट एउटै रसायनबाट बन्दैनन् नि त। बन्ने त तपाईँ कम्युनिस्ट भएका कारणले गर्दा प्रारब्धको कुरा कति मान्नुहुन्छ मान्नुहुन्न, मान्नेहरूले मान्छन्, त्यो प्रारब्धकै पनि त धेरै कुराहरू हुन्छन् नि।
होइन, यस्तो हुन्छ, तपाईँले अलग अलग सोध्नु हो कि जस्तो बिपीले गणेशमान र भट्टराईलाई आफ्नो समकक्षमा राखेर चलाउन सकेको भए काङ्ग्रेसले केही गर्न सक्थ्यो, महेश्वर जस्तो।
ब्रह्मा विष्णु महेश्वर जस्तो
अब उहाँले त्यो गर्नु भएन, त्यो चाहिँ मलाई थाहा छ। कि
चाहनु भएन, गर्नु भएन, असुरक्षित महसुस हुनुभयो।
त्यो त उहाँले जान्ने हो, किनभने किशनजीले हामीलाई भन्नुहुन्थ्यो, बिपी बाबुले मेरो कहिले केही सुन्नु भएन, मैले पनि काङ्ग्रेसमा योगदान त गरेकै हो नि, कहिले सुन्नु भएन भन्नुहुन्थ्यो। र मान्छेले जेलमा पीडा पोख्छ कि, त्यो उहाँको पीडा थियो।
अनि यता वामपन्थी आन्दोलनमा चाहिँ पुष्पलालदेखि यता आउँदा
अब हाम्रो चाहिँ पुष्पलाललाई संस्थापक भनेर मान्छौँ। त्यसपछि एउटा निरन्तरता, चिन्तनको निरन्तरता मोहन विक्रममा रह्यो, अरू कसैमा रहेन। एकैचोटि त्यो मदन भण्डारीमा आएर प्रस्फुटित भयो,
सिद्धान्तको र व्यवहारको, अध्ययनको र व्यावहारिक प्रयोग र रूपान्तरणका पात्रहरू चाहिँ त्यसो भए
अरू छैन।
मोहन विक्रम पनि हुन्, व्यापारिक रूपान्तरण पनि। अहिले त सानो कोठरी छ नि।
होइन, यस्तो हुन्छ नि त, सानो कोटरी यस्तो सङ्गठन चलाउन जान्ने खुबीमा पनि भर पर्छ होइन। उहाँ चाहिँ त मैले भनेको उहाँ अध्ययनशील मान्छे हो, पुष्पलाल पछिको अध्ययनशील। महामन्त्री त धेरै भयो नि त, तुलसीलाल हुनुभयो, केशरजङ हुनुभयो, अनि अरू अरू पनि भए, तर अध्ययनशील मान्छे चाहिँ मोहन विक्रमै हो।
अध्ययन त अब मोहन वैद्यजी पनि होला नि।
होइन, यस्तो हुन्छ, मोहन वैद्यजीहरू आफ्नो आफ्नो घेरा हुन्छ नि, त्यो घेराको अध्ययनशीलता उहाँहरूमा छ, जसलाई उहाँहरू माओवाद भन्नुहुन्छ। हामीले पहिले पहिले माओवादी विचारधारा भन्थ्यौँ, त्यो चाहिँ अब उहाँमा छ। तर त्यो माओसेतुङ विचारधारा मार्क्सवाद होइन भन्ने चाहिँ उहाँलाई लाग्दैन, जबकि त्यो होइन नै।
आजका जीवित रहेका, सक्रिय रहेका, राजनीतिको उपल्लो स्तरको पदाधिकारीमा रहेका सालाखाला मान्छेमध्ये अलि अध्ययन गर्ने र प्रभाव पनि राख्ने सङ्गठनभित्र पनि र राष्ट्रिय राजनीतिमा पनि।
मैले यस्तो हुँदो रहेछ, अहिले त पढेर पकड राख्ने भन्दा पनि पैसा लिएर पकड राख्ने खालको चलन सुरु सबैतिर सुरु हो। मैले त अहिले सुने पनि हुन्छ नेपाली काङ्ग्रेस साथीहरूले, महाधिवेशनमा मैले त रामचन्द्रलाई जिताउनुहोस् भनेको थिएँ खुले फेसबुकमा लेखेरै, किनभने नेपाली काङ्ग्रेसमा यो समाजवाद भन्ने शब्द सुन्ने र बुझ्ने मान्छे तिनै रामचन्द्र पौडेल मात्रै हुन् पनि भनिदिएको थिएँ, ढिम्की नै दिएनन्। त्यसैले अहिले विचारसँग कोही जोडिएको छैन, अहिले आफ्नो हितसँग जोडिएका छन् मान्छेहरू।
भट्टराईजी चाहिँ हुन त अब धार परिवर्तन गरेर कता अहिलेका भट्टराई, डाक्टर भट्टराई भने
होइन, भट्टराईलाई त तपाईँले पढ्नु भएको छैन होला मेरो एउटा किताब, एउटा लघु उपन्यास। भट्टराईजीलाई मैले सबभन्दा पहिले चिनेको 35 सालमा हो। भट्टराईजी कहिले पनि कम्युनिस्ट हुनु भएन, कहिले पनि। अब पछि के गरे उहाँ त्यहाँ पुग्नुभयो,
पुग्नुभयो कि पुर्याइनु भयो? तपाईँ सपाट खोलेरै भने पनि भयो नि।
दुइटा होइन पुर्याइनु भएन होला, किन हुँदै होइन कहिले पनि। उहाँ उताबाट आफ्नो ड्युटी पुरा गरेर नेपाल फर्किँदा पनि उहाँ के अरे हाम्रो राजा साहब ऋषिकेश
केस ऋषिकेश शाह, डाक्टर ऋषिकेश।
शाहसँग आउनुभयो। लामो समयसम्म लेफ्ट मुभमेन्टमा लाग्नु भएन। अब पछि लेफ्टहरूले जित्दैछन् भन्ने बुझ्न थालेपछि लेफ्ट हुनुभएको न हो।
पुष्पकमल दाहाल चाहिँ अब यहाँ त पात्रको कुरा आयो,
होइन, पुष्पकमल दाहाल एउटा राम्रो राम्रो जोकर हो। उहाँमा विचार शून्य छ कि उहाँ विचारै छैन केही पनि।
वाकपटु त बडा हुनुहुन्छ त।
होइन, तब त भने त मान्छे विचार शून्य हुनुहुन्छ। अब जे मुख आयो त्यही बोल्दैन कि। आज मैले पढेँ, मैले बाँदर मुडेका जनतासँग माफी मागेको छु, माग्या कहिले छैन कि, कसले राख्छ तथ्याङ्क? माग्या त उहिले कुरा आउँथ्यो नि त। अहिले पनि बाँदरमुडेका मान्छेले उहाँसँग प्रश्न सोधिरहेका छन्, मैले माफी मागेको छु। माफी मागेर हुन्छ? सबैलाई दिनुपर्छ पर्दैन क्षतिपूर्ति, त्यो त गर्नु भएन। म यस्तै खालकै हावा हावा कुराहरू गर्ने अनि भोलिपल्ट त्यसलाई बिर्सिदिने। जस्तो उहाँले एमालेसँगको सहकार्य किन तोड्नुभयो? विचारको हिसाबले, सिद्धान्त भन्दिनँ म।
संविधान जारी गर्दाको गठबन्धन
त्यो गठबन्धन पनि मेरो लागि केही पनि होइन, अर्को आउँछ होला, बन्थ्यो होला। तर विचारको हिसाबले त उहाँ त वामपन्थी हो नि,
त्यो चाहिँ हो,
वामपन्थी त हो नि, अनि माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ। तर उहाँले किन तोड्नुभयो? जब त्यो गठबन्धनले राम्रै काम पनि गरिरहेको थियो
राम्रै सपना बाँडिरहेको थियो, त्यति भने पनि भयो।
होइन। सपना त सबैले बाँड्दैनन्, सबभन्दा धेरै सपना बाँड्ने उहाँ नै हो, काम नगरे पनि। हाम्रा त के के गरे त्यो चाहिँ म फेरि हो भन्छु।
त्यो तपाईँको हाम्रा भनिएको केपी ओलीको चाहिँ कस्तो छ तपाईँको दृष्टि?
अनि मेरो दृष्टि केही पनि छैन। केपी ओलीले राम्रो गरेको भनेको त्यही एउटा हो, ट्विनलाई चाहिँ विस्थापित गरे हो, त्यो मान्नुपर्छ। अनि उतातिर चिनतिर केपी ओली हुँदैन थियो भने चिनतिरको सम्बन्ध यति सुमधुर हुँदैन थियो, त्यो पनि मान्नुपर्छ।
वैचारिक अथवा अरू थुप्रै दृष्टिकोणले चाहिँ जसरी उछितो काटेर भन्नुभयो नि भट्टराई र तपाईँको पुष्पकमल दाहाललाई, त्यो आँखाबाट हेर्दा चाहिँ
अनि त्यो उहाँसँग केही पनि छैन कि, उहाँसँग के छ, खै के छ? म त उहाँहरूको त्यो प्रतिवेदन लेखक पनि चिन्छु नि त। जसले प्रतिवेदन अरूले लेखाउँछ त्यो सिधै के वैचारिक, त्यो त नभनौँ।
कसले लेख्दो रहेछ एमालेको प्रतिवेदन? घनश्यामजीले?
एमालेको होइन, अहिलेको अध्यक्षको।
केपी ओलीको अहिले अफियरमा चाहिँ भन्नुहुन्छ।
के लुकाउँछ यहाँ किन भन्नुभयो कारण?
त्यो पनि कुन नौलो कुरा हो र? विदेशतिर घोस्ट राइटिङ भनेर
होइन, यस्तो हुन्छ नि त, हामी अमेरिकन चेतनामा छैनौँ, हामी ब्रिटिस चेतनामा पनि छैनौँ। त्यहाँ त घोस्ट राइटिङ भनेर मान्छेको साँच्चैको आत्मकथा ल्याएको लेखेको हो जस्तो हुन्छ होइन, फेरि साहित्य होइन। विचार त त्यो मान्छेको, त्यो अध्यक्षको विचार हो नि त। अनि त्यो अध्यक्षको विचार टपलक्कै टिप्ने अर्को कोही हुन्छ? हजारचोटि कुरा गर्ने नि बुझ्दैन कि, उसले आफ्नै कुरो लेख्छ नि।
त्यहाँ त बाराक ओबामाको भाषण लेखिदिने को, अथवा अब यिनले त धेरै भाषण लेखाउँदैनन्, आफ्नो दिमागमा जे आयो त्यही गर्छन् डोनाल्ड ट्रम्पले त, कन्डोलिजा राइसको को भनेर एकदमै सार्वजनिक हुन्छ त।
होइन, हुन्छ, त्यो बेग्लै कुरा हो। हामी त्यो होइनौँ कि, नाममा त हामी अमेरिकामा धेरै माथि गइयो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, जहाँ राष्ट्रपति महिला छन्, प्रधान न्यायाधीश महिला छन्, सभामुख महिला छन्, यो त अमेरिकामा अझै 25 वर्ष हुँदैन, त्यति माथि गयो। तर जुन त्यो आत्मसात गरिन्छ नि डेमोक्रेसी भन्नेलाई, प्रजातन्त्र भन्नेलाई, त्यो त नेपालमा कुनै पार्टीमा छैन।
अहिलेको वामपन्थीहरूभित्रको अलि अध्ययनशील पढ्ने सङ्गठनमा कतै पकड होला नहोला, घनश्याम भूषाल नै होला होइन?
होइन, पढ्ने चाहिँ हुन्, बुझ्ने होइनन्।
ए
अनि पढ्ने र बुझ्ने फरक हो नि त।
माओवादी अनि एमाले मेरै लाइनमा आयो भनेर यही कार्यक्रममा 2-3 हप्ता अगाडि उहाँले भन्नुभयो।
होला, त्यसलाई म कसैको पनि आजभोलि प्रतिवाद गर्दिनँ। किनभने मैले के बुझेँ भन्नुहुन्छ भने, मैले करिब करिब 4 वर्ष अगाडि एउटा किताब पढ्ने मौका पाएँ, Two Souls of Socialism,
True soul of socialism, समाजवादको वास्तविक आत्मा।
होइन, समाजवादका दुई आत्मा, टु।
ए ट्रु सोल, ए ट्रु होइन।
अनि त्यो पढेँ, त्यो चाहिँ त्यसको भने तथ्यमा त गएँ कि म,
कसले लेख्या यो? रेफरेन्स पनि हुन्छ नि दर्शकहरूका लागि पनि।
छ ड्रपर हल भन्नेले लेखेको किताब चाहिँ सबैले पढ्नुपर्ने खालकै छ। अनि त्यहाँ चाहिँ मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्दाखेरि जति यति निबन्ध छन् त्यहाँ कि, ती निबन्धहरूमध्येमा एउटा चाहिँ त्यो जुन टु साउल्स भनेको चाहिँ एउटा निबन्ध हो।
अनि त्यसमा के भन्छन् भने कार्ल मार्क्सले, हामी चाहिँ समानतावादी कम्युनिस्ट होइनौँ, हामी स्वतन्त्रतावादी कम्युनिस्ट हौँ। स्वतन्त्र समाजले नै समानतालाई प्रत्याभूत गर्छ भनेका छन्। यो कुन चाहिँ नेपालीले बुझेको छ भन्नुहोस् त?
6 वर्ष अगाडिको संवादमा मसँग पनि तपाईँले भन्नुभएको थियो यो विषय।
अनि पढ्दैनन् नि, कोही सुन्दैनन्, पढ्दैनन्। त्यो त म अहिले पनि देखाइदिन सक्छु। 36 पेजको एउटा किताब छ, कुनै ठुलो पनि होइन। अब म जतिको मान्छेले राम्ररी पढ्यो भने त उनीहरू मभन्दा धेरै विद्वान विद्वान छन् नि त, एमए पिएचडी होइन, विद्वान एमए पिएचडी गरेका छन् नि त।
विद्वान ठान्ने छन् कि विद्वान छन्?
तर पढ्दै पढ्दैनन् कि। स्टालिनले जेलाई मार्क्सवाद भने अहिले नेपालमा त्यही भनिन्छ, जो कि स्टालिन एउटा क्रूर शासक हुन्। त्यसैले हामीले हाम्रो देशमा मार्क्सवादलाई जस्ताको तसै बुझ्ने चिन्ने कोही पनि छैन।
यो कम्युनिस्ट गठबन्धन भन्ने चाहिँ कसरी बन्यो, यसको रसायन के
यसको रसायन चुनाव
मात्रै
मात्रै हो। जतिसुकै भाषण सुन्नुहोस् न तपाईँ, पछि पनि रहनेछ, यहाँ छ उहाँ छ, त्यो चाहिँ चुनाव सकिया भोलिपल्ट टुट्छ
टुट्न सक्छ त्यसको परिणामले?
नै टुट्छ। परिणाम नै नटुट्ला तर टुट्छ। हाम्रो प्रचण्डजी स्वतन्त्र हुनुहुन्न कि, मलाई विभिन्न ठाउँको दबाब भइरहन्छ।
त्यो दबाब नथेकिया भए त अहिले पनि बन्दैन थियो नि।
अहिले पनि त्यहीँबाट बनाएको हो कि
ए, त्यही त सोध्दैछु त म,
बनाएको। म त अहिले त आफूलाई ढुक्क विश्वास नभई नहुन्जेल मैले भन्न मिल्दैन।
सङ्केत गर्न मिल्छ नि।
होइन, मैले बनाएको हो कि
दक्षिण कि पश्चिम भन्नुभयो?
दक्षिण हामीलाई उभि खानै नदिने त दक्षिण नै हो नि।
दक्षिणलाई के फाइदा त यिनीहरू बनाउँदा त बहुमत ल्याउलान्
बहुमत अहिले ल्याउला। यसले के गर्छ भने नेकपा एमालेलाई कमजोर बनाउँछ।
अथवा एमालेको अहिलेको नेतृत्वलाई।
अहिलेको नेतृत्व त्यस्तो नैतिक कुरा त नगर्नु न, सिँगै एमालेलाई कमजोर बनाउँछ। किनभने जे भए पनि ठुलो पार्टीले ठुलो त्याग गर्नुपर्छ भन्ने आइसक्यो।
कसरी
60-40 दिनै हुँदैन त्यो, 60 80-20 दिएको भए नि हुन्थ्यो। किनभने
त्यति नजरअन्दाज गर्ने?
हेर्नुहोस्, म पहिले 48 सालमा उनीहरूलाई 10 सिट दिनुपर्छ भन्ने म हो, 10 सिट दिएको पनि हामीले नजरअन्दाज गरेकै होइन। उहाँहरूको शक्ति जे हो त्यही हुनु बुझ्नु पऱ्यो नि त। त्यसै हुनाले उहाँहरूलाई धेरै दियो। अब उहाँहरूको कतिपय ठाउँमा इमान्दारी त पनि पाइएन। त्यो भयो भने त हाम्रो कति मान्छे ढल्छन्, जित्छौँ भनेर मक्ख परेको मान्छे ढल्छन्। उनीहरूले जे मागे त्यो पुग्यो, हाम्राले जे मागे त्यो पुगेन। त्यो पनि भयो नि त। हाम्रो केन्द्र माग्नेले प्रदेशमा चित्त बुझाउनु पऱ्यो, उनीहरू केन्द्र माग्नेले केन्द्रै पाए। ती यस्ता कि सानोतिना कुराहरूले पनि
त्यही कारणले तपाईँ पनि समानुपातिकमा नपर्या कि
होइन। मलाई त हाम्रै नेताहरूले पार्दैनन्, त्यो मलाई म प्रचण्डलाई दोष दिन्न, अब पार्दैनन् नि, पार्न केही न केही गर्नु पर्यो नि त, चाकरी साकरी यसो त्यो मबाट
किन नपार्या? त्यति निरीह भइसक्नुभयो र तपाईँ?
होइन। चाकरी त म गर्दै गर्दैन कहिले पनि। हिजो एउटा समय थियो म धेरै काम गर्थेँ, त्यतिखेर अरूको आँखा पनि चढेको थिएँ। तर के जे भए पनि फेरि मैले चुनाव लडेरै राष्ट्रिय सभा पनि पाएको हो, प्रतिनिधि सभा पनि पाएको हो। अनि अब अहिले म त्यति काम लाग्ने भइनँ होला,
तपाईँ आफैले पनि निश्चित उमेर पछाडि अवकाश लिनुपर्छ राजनीतिज्ञले भनेको कुरा तपाईँमा पनि त लागु होला नि।
होला
यही 1-2 महिनाको अवधिमा 4-5 वटा हस्पिटल बसिसक्नुभयो, त्यसैले आफैले मैले चाहिनँ भन्दै आए भए झन् उदारता हुन्थ्यो नि।
होइन, त्यो सत्य नै होइन नि त। म किन अर्का दुनियाँलाई देखाउन उदार हुनु किन? मलाई चाहिएको थियो,
किन?
एकचोटि म उपचार गर्न चाहन्थेँ। जब चारवटा हस्पिटल पुग्दा पनि अहिलेसम्म मलाई के भएको भनेर कुनै डाक्टरले ट्याक्क भनेको छैनन्। उनीहरू त भन्नु पऱ्यो नि त, सबैले न्युरो भन्छ, न्युरो न्युरो। आज बिहान एकजना आयुर्वेद डाक्टरले बरु तपाईँको चाहिँ न्युरो समस्या छैन, उहाँ फेरि आयुर्वेदको न्युरोलोजिस्ट नै हो, न्युरोको समस्या छैन, तपाईँलाई यो के अरे भिटामिन डी डिफिसियन्सी छ, त्यसैले तपाईँ राम्ररी खुट्टा टेक्न अप्ठ्यारो भएको छ, त्यो भिटामिन डीको इन्जेक्सन लिनुहोस्, तपाईँ अरू केही औषधि खानु पर्दैन, निको हुन्छ भनिदिनु भयो। एउटा नयाँ नयाँ ठाउँ भेटाएँ कि
मेरो प्रश्न चाहिँ तपाईँले 4वटा अस्पताल किन चार्नुभयो भन्न खोजे होइन कि तपाईँ 4-5वटा अस्पताल गएर शरीर थाकेको, खुट्टा राम्रो नटेकिने भनिरहेको अवस्थामा किन समानुपातिक सूचीमा नाम चाहियो त भने पो त?
होइन, त्यो चाहिँ के हुन्छ भने मैले नडाँटेँ भने त म एकचोटि बाहिर गएर उपचार गर्न चाहन्थेँ,
त्यसो गर्न सभासद भन्ने पद चाहियो।
चाहियो। त्यो त सत्य हो नि। मैले कमाएको केही छैन, मसित पैसा पनि छैन। यी नेपालको होटलको हस्पिटलको फिस तिर्न महाभारत छ। अब 20-25 लाख रुपियाँ मैले कहाँ ल्याउन सक्छु र? कमसेकम त्यहाँ गइयो भने पाइन्छ भन्ने हो।
हुन त यो अन्तर्वार्ता युट्युबमा गइसके पछाडि तपाईँलाई उदार रूपमा खुलस्त रूपमा भन्न सक्ने भनेर तपाईँको प्रशंसा होला कि त कति निकृष्ट रूपमा एउटा लालचीपन भएको पात्रका रूपमा अरू केही नभएर आफ्नो स्वास्थ्य उपचारका लागि सभासद भन्ने पद चाहियो भनेर निन्दा होला, के हुन्छ होला?
होइन, त्यो त केही हुँदैन, किनभने मैले त्यो काम गरेर आएको छु। यदि मैले केपी ओलीलाई, मलाई कसैले केपी ओलीको गुट भन्दैन थियो नि त, म गुटै नमान्ने हुनाले म केपी ओलीलाई जिताउन म केपी ओलीको गुटमा पसेँ। अहिले पनि म दाबीको साथ भन्छु, म नपसेको भए जित्दैन थिएँ। मान्छे हारेको भए यिनी पुसमाङ पनि जान्थे। त्यो मानवीय संवेदना पनि हुन्छ भन्ने कुरामा म विश्वास गर्छु।
हुन त पश्चिमतिर त यसमा प्रष्ट रूपमा भन्न थालिसके, युरोप अमेरिकामा यो प्रयोजनबाट यो हो भनेर। तपाईँले अरूको किलकिलेसम्म अड्किने कुरा तपाईँले बडा सपाट रूपमा भनिदिनु भयो। यो दुस्साहस चाहिँ कहाँबाट आउँछ मान्छेलाई?
मैले कहिले ढाँट्नु परेन कि, सानैदेखि ढाँट्नु परेन। एउटा साहित्यिक परिवारमा जन्मेको हुर्केको, हजुरबाउ काकाहरू मध्यकालीन साहित्यकारहरू हुन्। त्यसले गर्दाखेरि एउटा इमान्दारिता पनि रह्यो होला। हामीलाई यो चाहिन्छ, यो दिनुपर्छ भनेर हामीले कसैले पनि लडाइँ गरेनौँ। जे पाउँदै गइयो त्यो आफ्नै आफ्नै क्षमताले पाउँदै गइयो भन्ने मलाई लाग्छ। र अहिले चाहिँ म मेरो क्षमताले म मेरो उपचार गराउन सक्दिनँ। त्यसैले त्यहाँ भयो भने थोरै सरकारले सहयोग दिन्छ, थोरै अर्को टिकट मात्रै भए पनि संसदले काटिदिन्छ। बाँच्ने इच्छा त सबैलाई हुन्छ नि।
जिजीविसा
जिजीविषा नै भन्नुहोस्, म त जिजीविषा मात्र इच्छै हुन्छ कि अलि दिन बाँच्न पाए हुन्थ्यो भन्ने लाग्छ त।
केपीको गुटको केपीलाई जिताउन सहयोग गरेको, अब केपी डिजुरी जेसुकै भए पनि डिफ्याक्टो भनेको जहिले पनि कार्यकारी प्रमुख जस्तै हो नेपालको, अनि उनले अथवा उहाँले पनि न्याय गर्नु भएन,
होइन, गर्नु भएन,
तपाईँले प्रस्ताव नै लानु भएन कि
किन नलाने? उहाँ माथि उहाँ के अरे ग्रान्डीमा हुनुहुन्थ्यो, मैले गएर भने
के भन्नु?
समानुपातिकमा तपाईँले काट्नु भयो मेरो नाम, यस्तो किन गर्नु हो भने मैले भने माधव नेपाललाई काटे भन्नुभयो। मैले माधव नेपाललाई के गरेँ तपाईँले किन काटे मेरो नाम, म नभए दुई नम्बर जित्नुहुन्थ्यो भने होइन, के बे सुन्नै चाहने तपाईँको नाम। अब त्यसपछि त्यो झगडातिर लागेन म। पछि मैले थाहा पाएँ जम्मा एकजना विद्या भण्डारी बाहेक कसैले पनि तपाईँको नाम सुन्नै चाहेन भनेर त्यही स्थायी कमिटीको हाम्रो वामदेव गौतमले मलाई सुनाउनु भयो।
वामदेवले चाहिँ सुन्न चाहनु भएको छ।
होइन, उहाँ त राम्रो गुट थियो, उहाँको उत्तर एकदम तपाईँ मेरो गुटमा कहिले नआउने, मैले मेरो आफ्नो गुटको मान्छे ल्याउनु थियो, त्यसैले मैले तपाईँलाई समर्थन गरिनँ।
सानैदेखि म इमान्दार छु, इमान्दार भन्छु भनेर भन्नुभयो नि, तपाईँ सञ्जय थापाका नाममा निकै लेख्नुभयो, साहित्यकार सञ्जय थापा भनेर। त्यो सञ्जय थापा भनेको यही प्रदीप नेपाल हो भन्ने अहिले पनि कतिलाई थाहा नहोला। तपाईँको लेखन र त्यो रुझान, त्यो लालित्यता र त्यो गगनभेदीपनका विषयमा युग पाठकको माङ्गेना भन्ने पुस्तक विमोचन समारोहमा प्रशस्त चर्चा भएको थियो। युग पाठकजीले पनि चर्चा गर्नुभएको थियो, प्रदीप गिरीले पनि चर्चा गर्नुभएको थियो। सञ्जय थापा जसरी नामका दृष्टिकोणले मात्रै प्रदीप नेपालमा रूपान्तरित भएनन्, वैचारिक रूपमा पनि स्खलित भए भनेर दुवैजनाको तर्क थियो। अब युग पाठककोलाई सुने पनि नसुने पनि प्रदीप गिरीको त सुन्नुहुन्छ नि, के भन्न खोजे अब तपाईँहरूले?
होइन होइन, त्यो त मलाई धेरैले भनेका छन् नि, तर मलाई पनि त्यो लाग्नु पऱ्यो नि। पहिले के हुन्थ्यो भने मेरो चाहिँ अब ग्रामीण क्षेत्रमा जिम्मेदार भएर
देउमाईको किनार लेख्दा ताकाको तपाईँको रुझान अहिले छैन भन्छन्, मैले उदाहरण दिएँ नि।
त्यस्तो त होइन, त्यस्तो होइन भन्न त मलाई बैरागी दाइले भन्नुहुन्थ्यो, त्यो पूर्वतिर कसरी लेख्नु हो तपाईँले, हामीलाई त अहिले पनि पढ्दा पनि डर लाग्छ भन्नुहुन्थ्यो होइन। अनि एउटा त्यसरी त्यो उत्साह पनि थियो। तर मैले सञ्जय थापालाई निरन्तरता दिएको स्वप्निल सहरमा हो। जसले त्यो पढेको छ त्यसले चाहिँ प्रदीप सञ्जय थापा आफै प्रदीप नेपाल भयो भन्ने कुरा बुझ्छ।
वैचारिक रूपमा अथवा समाजलाई, व्यवस्थालाई अथवा राजनीतिलाई बुझ्ने कुरामा तपाईँको एकरूपतै छ, त्यसो भए अविच्छिन्नतै छ कि नहुन पनि सक्छ समयअनुसार।
मेरो होइन अहिलेसम्म छ त्यस्तो होइन। उयो पहिले के थियो भने म पनि स्टालिनको मार्क्सवादलाई मार्क्सवाद भन्थेँ। अहिले म मार्क्सको त्यो निबन्ध पढिसकेपछि स्टालिन मार्क्सवादी होइनन् भन्ने टुङ्गोमा पुगेको छु। त्यो खालको परिवर्तन चाहिँ आएको छ। हाम्रो नेपालमा कोही पनि मार्क्सवादी होइनन् भन्ने टुङ्गोमा पनि म पुगेको छु। किनभने जसले व्यक्तिगत स्वतन्त्रतालाई सम्मान गर्दैन त्यो मार्क्सवादी हुनै सक्दैन।
अहिलेको हाउगुजी पनि त्यही त छ नि, ए वाम गठबन्धन बनेर बन्ने सरकार चाहिँ कतिपय उनीहरूको आकाङ्क्षा त दुई तिहाईसम्मको छ, त्यस पछाडि समाजवाद उन्मुख बाहिर भन्ने, भित्रको चाहिँ साम्यवाद र एक प्रकारले वैधानिक सत्ता कब्जासम्मको कुरा र बाहिर पनि त्यस्तै त्रास छ।
होइन, त्यो नबुझ माने कम्युनिस्ट नेताहरूले नै बुझेका छैनन्, अरूले कहाँबाट बुझ्छन्? नबुझ्यो कि नबुझेकोले छलफल गर्दा के हुन्छ? हात्तीको चयन हुन्छ होइन, एउटालाई लाग्छ पुच्छर हात्ती हो, अर्कालाई लाग्छ कान हात्ती हो, अर्कालाई लाग्छ सुँड हात्ती हो, त्यस्तै नै हो। अन्धारले छामेको हात्ती हो अहिले नेपालमा भएको मार्क्सवादी विश्लेषण। हामी त्यो ठाउँमा जुन ठाउँमा मार्क्सले लेख्नु भएको छ 1847मा, त्यो ठाउँ होइन 47मा यो निबन्धहरूको सङ्गालो चाहिँ 48मा छापियो कम्युनिस्ट पार्टीको घोषणापत्र भनेर।
48 प्रकाशित चाहिँ 48 भयो हो। नेपाल टेलिभिजन भने जस्तै रहेछ, प्रसारण 42देखि सुरु भयो तर 41मा निर्णय भयो भने जस्तो, 36 सालको जम्मा सङ्ग्रह भने जस्तो, घोषणा 36मा भएको चाहिँ 37मा भने जस्तो।
होइन उहाँ त्यसैले त्यो जसले त्यो त्यसमा मसित बहस गर्छ म त्यसलाई कम्युनिस्ट नै मान्दिनँ। एउटा तपाईँ आफै पनि सामान्य राजनीति गरेपछि तपाईँ अगाडि बढ्ने हो कि पछाडि हट्ने हो? अगाडि बढ्नको लागि पुँजीवादले जे जे अधिकार दिएको छ समाजवादले त्योभन्दा बढी अधिकार दिनुपर्छ। फलानाले दिएको छैन नि, त्यो त बेग्लै कुरा हो, दिएको छैन, तर दिनु चाहिँ पर्छ। मेरो मान्यता यो हो।
तपाईँको परिकल्पनाको अथवा मार्क्सको परिकल्पनालाई तपाईँले मैले अलि बढी बुझेको छु भन्ने यदि तपाईँको त्यो भ्रम नभएर यथार्थ हो भने के हो त त्यसो भए? राज्य कस्तो हुनुपर्छ, समाज कस्तो हुनुपर्छ?
होइन, यस्तो राज्यले सबैलाई, उसको पार्टीको लागि मात्रै होइन कि पार्टीलाई त धेरै दिन्छ नि अधिकार, उसको पार्टी मात्रै होइन सिङ्गो जनसमुदायलाई सम्पूर्ण स्वतन्त्रता दिनुपर्छ। पुँजीवादले यो चाहिँ दिएको थियो अहिले भएन भनेर कसैले बोल्नु नमिलोस्, त्यो चाहिन्छ।
एक अरू त्यो त छँदैछ नि, बोल्ने पाउने, कराउन पाउने, गाली गर्न पाउने
अनि त्यति पुगिहाल्यो नि। त्यो चाहिँ तपाईँले एउटा के भन्नु भने नि, हाम्रो देशको विकृतिलाई तपाईँले बाद उहाँ मार्क्सवादसँग जोड्नुभयो कि
होइन। त्यही त स्वतन्त्रता र अराजकता बिचमा यहाँ सीमा छैन नि, तपाईँले त्यसैलाई भने अराजकतै स्वतन्त्र हो भन्ने भ्रम छ नि।
त्यसलाई त्यसमा त सम्झौता गर्नै सकिँदैन नि। स्वतन्त्रता बेग्लै चिज हो, अराजकता बेग्लै हो।
त्यो मसिनो धर्सो छुट्याउनै सकस पर्छ नि त।
अब पढ्ने हो भने पढ्दैन, नपढ्नेलाई पढ्छ। म त अहिले पनि तपाईँसँग कुरा गरिरहँदाखेरि पनि त्यो वाक्यहरूमा दिमागमा आइरहेको छ कि त्यसै
त्यो पूर्व शर्त भएपछि सक्यो, त्यसै बन्छ त्यसो भए।
त्यस्तो पूर्व शर्त भएपछि कम्युनिस्ट पार्टी लोकतान्त्रिक विधिमा जान्छ। मैले अब तपाईँलाई ल्याउन खोजेको नेपालमा कहाँ भने यो जनताको बहुदलीय जनवाद छ नि, त्यहाँ ल्याउन खोजेको। नेपालमा मदन भण्डारीले मात्रै बुझे त्यो। मदन भण्डारीको जनताको बहुदलीय जनवाद बुझेपछि मैले स्टालिन विरोधी रसियन नेताहरूको पढेँ, रोजा लक्जमबर्ग पढेँ,
ट्रट्स्की पढ्नुभयो होला,
ट्रस्की पढिनँ, रोजा लक्जमबर्ग पढेँ, त्यो पनि मलाई
एन्टोनियो ग्राम्सी पढ्नु होला।
एन्टोनियो ग्राम्सी पढेँ होइन। अनि यी सबै पढ्दै जाँदाखेरि जे हामीले लेनिनवादका आधारहरू भनेर किताब पढ्यौँ त्यो गलत छ।
अब रोजा लक्जमबर्गले त कति भनेको छन् भने त्यसको केही दिनपछि पनि मारिन्। रसियन कमरेडहरूले अधिनायकत्वको बाटो लियो भने उनीहरू समाप्त हुन्छन्, स्वतन्त्रताको बाटो लियो भने विश्वमा एउटा पहिलो समाजवादी देश जन्मिन्छ। त्यसै हुनाले हामीले सबै खालको पढ्नु पऱ्यो नि त।
त्यस्तै भएका कारणले स्टालिनले आफ्नो सङ्ख्या अलिकति गडबड भयो भने सच्याउनु होला, 35 जना पोलिट ब्युरोमध्ये अन्तिममा 4 जना मात्रै बाँकी रहेको त्यही हो।
अनि त्यो त म तथ्याङ्कमा जान्न होइन, तर म उनी
होइन, मैले त्यही त आशय 35 मध्ये चाहिँ 31 जना विरोधी भएर कुनै न कुनै रूपमा कसैलाई फाँसी, कसैलाई मार्ने, कसैलाई अनेक गर्ने।
त्यो भयो होला। म स्टालिनलाई चाहिँ यो विश्वयुद्धमा गोर्खा सैनिक बराबरको सम्मान दिन्छु कि उनको सबभन्दा ठुलो उपलब्धि त्यही हो। उनले विश्वयुद्धमा युरोपलाई बचाए,
अरू बेला नमिल्ने मुसोलिनी अथवा हिटलर पनि विकल्प हुन सक्थे, उनले चाहिँ विन्स्टन चर्चिल र फ्र्याङ्कलिन रुजवेल्टलाई रोजे।
त्यो चाहिँ उनको सबभन्दा ठुलो महानता हो। विश्व बच्यो भन्ने हो नि त। त्यति अनि सबै अब सम्पूर्ण जिरो सम्पूर्ण 100 हुँदैन नि त। चाइनिजहरूले पहिले 70-30 भन्थे होइन, त्यो त्यसरी मिलाइरहनु पर्दैन, त्यो 70-30 भनिरहनै पर्दैन। उनको सबभन्दा ठुलो then भनेको विश्वयुद्धको त्रासबाट विश्वलाई जोगाए
त्यो पनि सुरुमा त जर्मनसँगै हिटलरसँगै मिलेको थिएन, हिटलरले उल्टै उता खाइदिने भए पछाडि नै
होइन। त्यो जे होस्, त पहिले हिटलरसँग के भन्छ मैत्री सन्धि गरे, उनलाई त फेरि उताकालीन पत्याउँदैन थियो नि त। गरे जब हिटलरले रुसमै आक्रमण गर्यो लाटभियामा, त्यसपछि उनले
सतर्क भयो,
सतर्क भयो नि, त्यसपछि के अरे निर्णय नै बदले।
निर्णय नै बदल्यो नि।
तर त्यो हाम्रो मार्क्सवादी विचारमा त्यो काहीँ फिट हुँदैन कि,
त्यो पात्र कि त्यो घटना?
जे पात्र पनि भन्नुहोस् घटना पनि, मैले घटनालाई त समान गरिहालेँ नि। हाम्रो गोर्खा सैनिक र स्टालिन हुँदैन थिए भने विश्वयुद्धको रूप अर्कै हुन्थ्यो। त्यो त
अहिले हिटलर र मुसोलिनीको स्थान जसरी उनीहरू देवत्वीकरण भएको छन्, त्यसै गरी फ्र्याङ्कलिन रुजवेल्ट र विन्स्टन चर्चिल हुन्थे।
भए। ए
त्यसरी देवत्वकरण, यिनीहरू देवत्वकरण भयो, युद्धका सरदार नभनेर यिनीहरूले शान्तिको नायक भनेर हिरोसिमा र नागासाकी त यिनीहरूले पनि हाने हुने, त्यो त उजागर नै भएन नि, त्यतापट्टि हेर्नै चाहँदैन नि विश्व।
त्यो ठिक हो।
जो जिता उही सिकन्दर भन्छ नि।
अब यो हामीलाई त्यति चाहिँदैन कि अब यो यसबाट कोही शिक्षा लिनु चाहँदैनन् अबको जमानामा। अहिले भन्नु न, मैले त्यो अस्ति एउटा लेखेँ, धेरै मलाई गाली गरे। उत्तर कोरियालाई विनाश गर्न सबभन्दा धेरै भूमिका चाहिँ अमेरिकाको छ। त्यसैले उसले एउटा हाइड्रोजन बम हान्यो भन्दैमा चाहिँ साटो फेऱ्यो भन्नु मिल्दैन। त्यहाँको विनाश त मैले गरेर हेरेको छु नि त, र त्यहाँको सिस्टम पनि हेरेको छु। हाम्रोभन्दा कता कता राम्रो छ।
राजनैतिक व्यवस्था उत्तर कोरियाका विषयमा त कस्ता कस्ता युटोपियन कुरा मात्रै बाहिर आउँछन् भने भाषणमा निदायो भनेर त्यसलाई गोली ठोकु, आफ्नै फुपाजुलाई मारिदियो, खान दिँदैन, त्यस्ता कुरा मात्रै आउँछन् नि।
होइन हो त्यो म हो, त्यो के म त्यो के होइन भन्छु भने नि, जस्तो फोटो नाथे त दक्षिण कोरियाको केटीलाई टर्चर गरेर यो उत्तर कोरियाको भन्नु नि त पाइयो नि। जस्तो मैले यसबिचमा 4-5 जनाको पढेँ कि, यो चाहिँ खगेन्द्र लुइटेलको, हस्तबहादुर कार्कीको, हस्तबहादुर शाहीको, यिनीहरूको पढेँ। एउटा सबैजना नर्मल जीवन बिताइरहेका छन्, केटाकेटीको स्वर्ग दुइटै ल्याएका छन्, मान्छे सबैले छन्, मान्छेले खान पाएको छन्, लाउन पाएको छन्, भोक छैन, गरिबी छैन, शिक्षा स्वास्थ्यमा लगानी राज्यले गरेको छ।
रामप्रसाद गेवालीले पनि लेखेका छन्।
अब यी कुराहरू चाहिँ उनीहरूले प्रायोजित भनेर पनि लेखेँ गर्दैन।
के छैन भन्दाखेरि त्यहाँ अमेरिकाको दबदबा छैन, दक्षिण कोरियामा जस्तो 30-35 हजार सेना त्यहाँ अमेरिकाले राख्न पाउँदैन, अमेरिकाको जस्तो राजनैतिक प्रणाली छैन त्यहाँ, अमेरिकाका भनौँ अथवा विश्वव्यापी उत्पादनहरू कोकहरू त्यहाँ स्वतन्त्र रूपमा बिक्री वितरण हुन पाउँदैनन्, त्यही सिलिकन भ्याली क्यालिफोर्नियाबाट सञ्चालित हुने ट्विटर फेसबुकहरू त्यहाँ चल्न पाउँदैनन्। त्यसैले
तैँले मेरो जवाफ आफै दिनुभयो।
तपाईँ अहिले थाक्नु भएको छ, त्यही भएर पनि मैले सजिलो बनाउनु पर्यो नि।
अनि त्यस्तो छैन, त्यस्तो एकदम सोचमै विचारमै थाकेको छैन म।
कस्तो देख्नुहुन्छ नेपाल?
यो जति सामान्य सरल प्रश्न हो नि त्यति गम्भीर हो।
म त्यति राम्रो देख्दिनँ।
सुदूरसम्म नै
कमसेकम पनि दुईवटा पुस्ता खान्छ यसले, फन्टुस पुस्ता खान्छ कि यसले। केही गर्ने भन्ने म देख्दै देख्दिनँ कि हामीले केही गरौँ। नेतालाई सरापेर हुँदैन, गाली गरेर हुँदैन, केही गर्नु छैन। कसरी नेताको नजिक जाने, गुटमा पस्ने, पद पाउने, समान पार्टीमा जाने, यस्ता कुराहरूमा जब हाम्रो अहिलेका युवा विद्यार्थी पनि लागेका छन् भने विचारले चल्नुपर्छ पार्टी भने त नेपालमा हामी मात्रै हौँ, अरू कोही छैनन्। हाम्रै हालत त्यो छ भने अरू के होलान्?
यो 62-63को आन्दोलन र त्यसको शिथिलीकरण भनौँ अथवा थिग्रीकरण अहिले थिग्रिँदैछ नि, यो थिग्राइ सही रूपमा थिग्राइ छ अथवा त्यो प्रस्थान बिन्दु नै गलत थियो अथवा त्यो प्रस्थान बिन्दु अनुसार हामी चलेका छैनौँ?
होइन, प्रस्थान बिन्दु त गलत थिएन, हामी चलेका छैनौँ, हामी त्यतातिर जाने।
त्यसले सङ्घीयता बनाएको छँदैछ, गणतन्त्र बनाएको छँदैछ, सङ्घीयता बनाएको छँदैछ। उपरी संरचनामा त कुरा त त्यही हो, सालाखाला
तर तिनवटा शब्दहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिने केही पनि अवयव राज्यसँग छैन। तपाईँले चाहिँ
नभइकन अतारो गर्नु त उसो भए
होइन, त्यो त गरे अब बेग्लै कुरा छ नि। तपाईँले पढिरहनु भएको छ नि त, सानो सानो मुद्दामा पनि युरोपियनहरू जनमत सङ्ग्रह गराउँछन्, हामी किन नगराउने?
उनीहरूले उहाँ पो गराउँछन् त, यहाँ गराउनु दिन्छन् त?
त्यही त, हामीले किन नगराउने?
नगराउने कि गराउन पाइने कि नपाइने भन्ने होला नि। अलिक खोलिदिनु पऱ्यो क्या, तपाईँ 70 वर्ष पुग्न लागिसक्नुभयो, 2-3 खेप मन्त्री हुनुहुन्छ, पढ्नुहुन्छ, पूर्व बुझ्नु भएको छ, पश्चिम बुझ्नु भएको छ, तपाईँहरूले नबोलिदिए कहिले बोलिदिने?
त्यसो होइन, मैले त भने नि दुई होइन, यस्तो हुन्छ, म नबोल्ने, मैले जति अन्त अहिलेसम्म कसैले बोलेकै छैन, त्यो त दाबी गर्छु। सबैले सराप्ने मै हुँ एउटा मान्छे होइन। अब काङ्ग्रेसहरू पनि एमालेलाई ठोक्यो भनेर खुसी हुन्छन्, अरू कुरामा खुसी होइन हुने होइन। हामीले कुरोको चुरै बुझेनौँ कि हामीले मार्क्सवादलाई जस्ताको तस्तै बुझेको भए हामी 53 सालदेखि नै स्खलित हुने थिएनौँ। हाम्रो चाहिँ वर्ग सङ्घर्ष हाम्रो हो, हामी आफै बहुमत साबित गर्ने गरी चुनाव लड्छौँ र जित्छौँ भन्ने त्यो बेलादेखि नै भएको भएदेखि भइहाल्थ्यो। अब त गठबन्धन, जोसँग पनि गठबन्धन, अनि पार्टी प्रवेश। हिजो बेलुकासम्म राप्रपा छ, आज बिहान 8 बजी एमाले भइरहेको छ।
सङ्गठन त बडा चुस्त छ नि एमालेको, यसको राज के हो, के कारणले?
होइन, यस्तो छ, अब यो बिस्तारै बिस्तारै गिरावटतिर जाँदैछ। हाम्रो पार्टी चलाएको भनेको नेताले होइन, कार्यकर्ताले हो। मै नेता हुँदा पनि भन्थेँ म, होइन, युवा कार्यकर्ताले पार्टी चलाएका छन् भन्थेँ। त्यसैले अहिले पनि त्यही हो, अहिले पनि युवा कार्यकर्ताहरूले नै हाम्रो पार्टी चलाएका छन्।
एमालेको अथवा विशेष गरी कम्युनिस्ट पार्टी बढी एमालेकै जस्तो चुस्त मजबुत सङ्गठन छ, त्यति नै ठुलो फेरि सञ्जाल गैर सरकारी संस्थामा पनि छ।
त्यो चाहिँ तपाईँले सुनेको कुरो भन्नुभयो, म त्यसबारेमा राम्रो जानकारी राख्छु होइन। त्यो सबै काङ्ग्रेसको नियन्त्रणमा थियो। अनि हामीले खुला भइसकेपछि अलिकति प्रो पिपल एटिच्युड राखेर यो चलाउँ भन्ने एउटा निर्णय गऱ्यौँ र हामीले विभिन्न ठाउँमा सञ्जाल
कहाँ तपाईँहरूले मात्रै गर्नुभयो र यो एनजिओको अवधारणा कहिले सुरु भयो, त्यसको इतिहासबाट आउनु पर्यो नि। आइएनजिओ कहाँबाट सुरु भयो?
होइन, त्यो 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 त
दोस्रो विश्वयुद्धको अघि हामीले सन्दर्भ यसै ल्याए होइनौँ, त्यस पछाडि अब उपनिवेशवादहरू पनि गयो, त्यस पछाडि वर्ल्ड ब्याङ्क आयो, आइएमएफ आयो, एसियाली विकास ब्याङ्क, यसको सफ्ट पावरको रूपमा आइएनजिओ आयो, त्यसका अरू लोकल एजेन्सीका रूपमा एनजिओ आयो।
मैले म त्यता म यी सब एनजिओ आए। अनि मैले चाहिँ त्यही मलाई आफूलाई लागेको, त्यसरी मेरा धेरै साथीहरू एनजिओमा काम गर्थे, अहिले पनि मलाई एनजिओवादी भन्छन् नि त, एनजिओमा काम गर्थे। उनीहरूलाई मैले के भने, तपाईँहरू एउटा प्रो पिपल एनजिओ अलायन्स बनाउनुहोस्। त्यसपछि अब काङ्ग्रेस त असङ्गठित हुन्छ, केहीमा पनि सङ्गठित हुँदैन, विचारको झगडा पनि उत्तिकै हुन्छ। हामी सङ्गठित भएको हुनाले त्यो हामीतिर आयो। त्यसैले त्यो हामी एनजिओवादी भएनौँ कि एनजिओलाई पनि हामीले आफ्नो अम्ब्रेलामा समाहित गऱ्यौँ।
अब तपाईँ आफै इनिसिएटर भएपछि यसलाई आलोचनात्मक दृष्टिले कसरी हेर्नु होला र, तर त्यसले पार्ने नि हाम्रा यी परिवर्तनका भनिएका मुद्दा र ती मुद्दाको चाहिँ शिथिलीकरण हुन नसक्नुमा, नियन्त्रित अस्थिरता हुनुमा, त्यहाँ एनजिओ कर्मीलाई मैले भन्न खोजेको छैन, त्यो एउटा क्रक्स जुन त्यो विशाल एउटा रणनीतिक रूपमा विश्वमा, नत्र रुसमा किन एनजिओहरू प्रतिबन्ध लागे, चिनमा किन लागे, अरू थुप्रै देशमा ढिम्की नै तपाईँको इरानमा किन दिएको छैन, अब बर्मामा आङसाङ सुकी आएपछि अब ओहिरो लागेको छ फेरि एनजिओवालाहरूको, यतै किन आउँछन्, किन फन्ड हुन्छन् र त्यसले निम्त्याउने विकार के हो? त्यतापट्टि प्रो पिपुल मात्रै भनिदिएर भयो त।
त्यतिखेर त्यही लाग्यो हामीलाई, उम्किने तरिका के त्यतिखेर त्यही लाग्यो, जनतामा जाने एउटा बाटो हो भन्ने लाग्यो।
ए अँ त्यही लाग्यो त्यतिखेर।
धेरै बनाइयो, गाउँ गाउँमा पनि पुर्याइयो, एनजिओलाई गाउँ गाउँ पुर्याउने हामी, मलाई चाहिँ हामी नै हो। काङ्ग्रेसले यहाँ बसेर प्रपोजल लेख्थ्यो, ल्याउँथ्यो, पैसा खान्थ्यो, कहीँ अन्त कहीँ जाँदैन थियो, हामी चाहिँ गइयो।
अहिले फर्केर हेर्दाखेरि 30 वर्ष पछाडि ठिक गरेछौँ जस्तो लाग्छ?
मलाई त अहिले पनि ठिक गरेको जस्तो लाग्छ। तपाईँले एउटा कुरा के सधैँ सम्झिनुहोस् भने विचारको केन्द्र भनेको व्यक्ति हो कि, विचारको केन्द्र कुनै पार्टी प्रणाली होइन, विचारको केन्द्र व्यक्ति हो। व्यक्ति राम्रो भयो पार्टी राम्रो हुन्छ, पार्टी राम्रो भएर व्यक्ति राम्रो हुँदैन नि।
होइन, दुइटै हो। एउटा निश्चित समयमा प्रणाली बन्यो भने नै हुन्छ। अमेरिकामा तपाईँको थोमस जेफर्सनहरू अथवा जर्ज वासिङटनहरूले प्रणाली बनाइदिएका थिए र जो आए पनि अहिले त्यसको सीमा र बाध्यता छ नि।
त्यहाँ होला, तर मलाई त्यस्तो लाग्छ। मेरै पार्टीमा मैले 5 जना 6 जना महासचिव भेटेँ नि त, मैले सबैलाई किन सम्मान गर्न सक्दिनँ? मेरो कुनै त्यो हुन्छ नि पूर्वाग्रह छैन कसैप्रति। कसैले मदन भण्डारीलाई अहिलेसम्म कसैले छुनै सकेनन्, उहाँको योगदान हामी धेरैलाई थाहा छ।
होइन, पात्र त के अरे नारायणमान बिजुक्से, चित्रबहादुर केसी पनि खराब होइनन् नि। अब पात्र थियो भने त सङ्गठन पनि त त्यसरी फैलिनु पर्थ्यो होला नि त।
होइन, त्यो त सकेनन्।
त्यसैले पात्र मात्रै होइन, त्यो प्रणाली पनि हो, त्यो संरचना पनि हो भन्न खोजेको क्या।
अनि पात्र पनि के भने अब हाम्रो नारायण मानजी त खुलेआम नर्थ कोरियाको, उत्तर कोरियाको एक खालको प्रवक्ता हो, उहाँलाई त्यस्तै पार्टी राम्रो लाग्छ कि। चित्रबहादुरजी पनि माओसेतुङ विचारधारा हो, त्यो विचारहरू र उहाँहरूको बिचमा मेल खाएन, त्यसैले काम भएन।
व्यक्तिगत रूपमा इमान्दार राम्रो भयो भने त हुन्छ भन्नुहुन्थ्यो नि त।
होइन, व्यक्तिगत रूपमा त्यो बुझाइप्रति, त्यो बुझाइ पनि सही हुनु पर्यो, त्योप्रति इमान्दार भयो भने उपलब्धि पाइन्छ।
चुनाव पछाडिको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
म खासै त्यस्तो अब भन्छ नि दुई तिहाई बहुमत ध्यान त्यान भन्छन्, त्यस्तो केही देख्दिनँ।
165मा तपाईँको क्यालकुलेसन अलिकति समसामयिक रोचक विषयमा पनि जाउँ न।
165मा हामी त्यसो हाफ
हामी त के भन्नु, एमाले भन्दा व्यङ्ग्य हुन्छ भन्नुहुन्छ, यी दुईटाको गठबन्धन भनिदिनु न।
होइन, मै पनि हुन् त्यो एउटा मान्छे त। मलाई के लाग्छ भने 50+ हाम्रो आउँछ,
मात्रै 165मा ए भनेको माओवादीको छुट्याएर,
त्यसैले म गठबन्धनको पक्षमा रहेन नि त।
माओवादीको,
अब त्यो कति आउँछ थाहै छैन।
कङ्ग्रेसको
अब कङ्ग्रेस साह्रै हेप्नु हुँदैन, दोस्रो त हुन्छ होला, तर कङ्ग्रेसमा कुनै एजेन्डा छैन कि।
30-35, कङ्ग्रेसको
40सम्म होला,
40। ए भनेको माओवादीभन्दा चाहिँ कङ्ग्रेसको बढी आउँछ।
माथि जाला।
उनीहरूको अङ्कगणित त 110सम्म छ।
कसको
यी दुईटाको जोडेर क्या, एमाले र माओवादीको
ठिकै हो। सबैले जति बोले ठ्याक्कै त्यति कहाँ हुन्छ, मैले पनि झन् पुर्याइदिएँ नि।
कसरी पुऱ्याउनु भयो र? यसको 50 भन्नुभयो, उता कङ्ग्रेस 40 भन्नुभयो, त्योभन्दा कम भनिदिनु भएन अर्कोलाई?
होइन, 50% हाम्रो
प्रतिशत 165मा 50% सङ्ख्या भन्नु आएन,
होइन प्रतिशत भने मैले हाम्रो
अनि कङ्ग्रेसको चाहिँ 40, त्यो चाहिँ फेरि उसको चाहिँ सिट भन्दै
होइन, कङ्ग्रेसको त सिटै भने नि
किन छुट्याएको त नि? एउटै हिसाब गर्न पनि सजिलो होस् न
होइन। होइन, के हुन्छ भने हामीले मानिदिउँ न, हामी 133 भनिदिन्छु म,
भनेको।
133 के त हामी
को को भनेको एमाले र
गठबन्धन,
133 अनि बाँकी कङ्ग्रेस।
बाँकी त अरू अरू पनि छन् नि के के।
अलिकति अल्मलियो फेरि भनिदिनु है, एमालेको सिट सङ्ख्याका आधारमा कति?
133
एमालेको मात्रै, एमाले माओवादी गठबन्धन, कङ्ग्रेस 40, 40 बाँकी नै राख्नु भएको छैन होला तपाईँले त।
होइन गठबन्धन हुन्छ, हार्नु चाहिँ पर्ने हो काङ्ग्रेस नराम्रोसँग होइन, अहिले नराम्रोसँग हार्नु पर्ने, तर हार्दैन। त्यो वस्तुगत धरातलमा
पपुलर मत त आजका दिनमा स्थानीय निकायमा पनि कङ्ग्रेसको बढी छ नि, देशभरिको पपुलर मत त।
होला, त्यो पनि म बहसै गर्दिनँ, तर हार्नु पर्थ्यो त्यो पार्टी नराम्ररी।
जित्नु पर्थ्यो भने अब त तपाईँ कङ्ग्रेसतिर प्रवेश गरे भइहाल्यो नि।
त्यस्तो होइन, म आफ्नै पार्टी यत्रो आलोचना गरिरहेको छु, त्यस्तो खलास पार्टीमा कहाँ जान्छु म? त्यस्तो उनीहरूमा चाहिँ केही पनि छैन कि। हामीले त्यो पूर्व कोशी उच्च बाँध त्यत्रो लडाइँ लडेर जोगायौँ, अस्ति फिसिक्क गरेर सही गरेर आइदिए। त्यस्तो अपराध गर्नुहुन्छ प्रधानमन्त्री भएर?
भनेको चुनाव पछाडि यिनीहरूको भनेको माओवादी र एमालेको संयुक्त सरकार बन्दैन भनेको पार्टी एक भएन, मिलेनन् भने त बन्दैन नि त।
नबन्न सक्छ। म एकदम किनभने अहिलेसम्म अहिले म त्यो भित्र कहीँ पनि पुगेको छैन होइन, सबैको बाहिर बाहिरबाट मैले बाहिर पत्रकारहरूबाटै अहिले मैले आकलन गरेँ हुँ। यिनीहरू एउटा एकल सरकार बन्छ भन्ने मलाई किन किन लाग्दैन।
बन्न यिनीहरूलाई जसले मिलायो त्यसले बन्न दिँदैन।
त्यही हो, अघि पनि मैले भने,
त्यो भनेको
भारतले पहिलेको गठबन्धन टुटाउने पनि भारतै हो, अहिलेको गठबन्धन टुटाउने पनि भारतै हो। पहिले पनि एमाले तास्ने उसको योजना हो, अहिले पनि एमालेलाई तास्ने नै उसको योजना हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
नमस्कार।
तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो उहाँको आफ्नो रुचिको सम्बोधन अनुसार साहित्यकार एमाले नेता प्रदीप नेपाल। आजको श्रृङ्खला यति नै, हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.